भुपेन्द्र जेल पुगेपछि बल्ल थाहा भयो श्रीमती कतिसम्म रिसाएकी रहेछिन् भन्ने कुरा। भुन्टीले सधैँ माया गर्दा पनि मायाको अर्थ नबुझ्ने भुपेन्द्र आज पुगेका छन् मामाघर। मामाघर पुगिसकेपछि जेरीसँगै जेलमा बसिरहेका भुपेन्द्रलाई श्रीमतीसँग रिस उठे पनि आफ्नी श्रीमतीले विगतमा कति धेरै माया गर्थिन् र अहिले मलाई कति धेरै घृणा गर्न थालेकी रहेछिन् भन्ने कुराको महसुस भने बल्ल गर्न थाल्यो। किनकि सधैँ भुन्टीलाई हेपिरहने र सधैँ भुन्टीलाई नराम्रै मात्रै गरिरहने भुपेन्द्रको आज आफ्नो आँखाबाट आँसु खस्दै गर्दा, आफ्नो सपोर्टमा बोल्ने कोही नहुँदा, परिवारले पनि तिरस्कार गर्दै गर्दा र भुपेन्द्रलाई नै गलत ठहर्याउँदै गर्दा आफू निकै नै गलत गर्ने भइसकेको महसुस गर्न थालेको छ। तर जति नै महसुस गरे पनि भुपेन्द्र केही समयमा परिवर्तन भइहाल्ने मान्छे हो, यो सबैलाई थाहा छ र भुन्टीलाई केही समय फुल।